समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा। म कार्यक्रम प्रस्तुता चन्दा गुरुङ उपस्थित भइसकेकी छु। दर्शकवृन्द, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती कावासोती नगरपालिका र बुद्ध दर्शन टेलिभिजनको संयुक्त प्रस्तुति हो। विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सम्पन्न गरेका नगर गतिविधिहरू र नगरपालिकाको भावी योजनाहरूको बारेमा हामीले यहाँहरूमा जानकारी गराउने लक्ष्यका साथ आज हामी कावासोती नगरपालिका स्वास्थ्य शाखा प्रमुख कृष्ण प्रसाद नागिला सरसँग हामीले स्वास्थ्य सम्बन्धी कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ र आउनुहोस्, आजको अङ्कमा हामी कावासोती नगरपालिका स्वास्थ्य शाखा प्रमुख कृष्ण नागिला सरसँग छोटो कुराकानी गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद। धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
यति बेला के काममा व्यस्त हुनुहुन्छ?
अहिले अब क्लोजिङको मन्थ हो यो असार, सबै कामहरू तमाम गर्नुपर्ने छ, त्यसैमा व्यस्त छौँ।
हजुर हजुर। चालु आर्थिक वर्षमा कावासोती नगरपालिकाको स्वास्थ्य शाखाले के कस्ता कामहरू सम्पन्न गरे?
अब हाम्रो रुटिन काममा अब आधारभूत स्वास्थ्य सेवा हो। आधारभूत स्वास्थ्य सेवामा अहिले हाम्रो सर्भिस डेलिभरी पोइन्ट 17 वडामा 17वटा छन्, 5वटा स्वास्थ्य चौकी छन्, 12वटा आधारभूत स्वास्थ्य केन्द्र छन्, 16वटा गाउँघर क्लिनिक, 23वटा बच्चाहरूलाई खोप लाउने खोप केन्द्र मार्फत हाम्रो सेवाहरू चाहिँ सञ्चालनमा आइरहेको छ।
हजुर।
र हाम्रो चाहिँ नियमित काम अब सामान्य उपचार बिरामी ओपिडीमा आएका बिरामीहरू हेर्ने, बच्चाहरूकोमा हरेक महिना खोप लगाउने, पोषण सम्बन्धी चाहिँ लेखाजोखा र त्यसको उपचार परामर्श, परिवार नियोजनका साधनहरूको उपलब्धता, त्यसपछि गएर गर्भवतीको जाँच, त्यसपछि दुईवटा बर्थिङ सेन्टर छ हाम्रो सरकारी स्वास्थ्य चौकी कुमारवर्ती र शिव मन्दिर स्वास्थ्य चौकीमा।
हजुर। हजुर।
यसका अतिरिक्त प्राइभेटमा पनि हाम्रो अन्डरमा माताहतमा बर्थिङ सेन्टर चलेको कालीगण्डकी अस्पताल छ, त्यसको पनि हामीले हेर्नुपर्छ र ती मार्फत चाहिँ हाम्रो नियमित सेवाहरू सञ्चालनमा आइरहेका छन्।
हजुर। हजुर।
र यसका अतिरिक्त अर्को व्यस्तता यो साल कोरोनाको खोपमा बढी व्यस्तता पनि भयो।
केन्द्रित भयो। हजुर हजुर। कोरोनाको समयको कुरा गर्नुभयो, त्यो बेला कावासोती नगरपालिकाले के कस्ता समस्याहरू झेल्नु पर्यो?
अब हामीलाई समस्या त सुरुवातमा चाहिँ अलिकति त्राई त्राई थियो, यो के हो कस्तो छ भन्ने कुरा त्यति यकिन भएन र धेरै मानिसहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने, स्क्रिनिङ गर्नुपर्ने कामहरूमा चाहिँ अनावश्यक समय पनि हामीले खेर फाल्यौँ र जति नगर्नुपर्ने जति नसोच्नुपर्ने त्यति सोच्यौँ होइन।
हजुर।
र त्यसले अलिकति चाहिँ व्यवस्थापनमा धेरैलाई तनाव बनाएको थियो, हामीलाई मात्रै होइन, अब नेसनभरि नै यस्तै अवस्था थियो। र पछि हामीले त्यसलाई व्यवस्थापन सहजीकरण गर्दै गयौँ। PCR गर्नको लागि चाहिँ समस्या थियो र PCR गर्नका लागि स्वाब कलेक्सन गरेर कहिले पोखरा, कहिले चाहिँ हेटौँडा, कहिले भरतपुर पठाउने र इभन काठमाडौँसम्म पनि पुर्याएर हामीले स्वाब कलेक्सन गर्ने काममा चाहिँ सहजीकरण गऱ्यौँ।
हजुर।
र बिस्तारै बिस्तारै पछि PCR मध्यबिन्दु जिल्ला अस्पतालमै आयो। त्यसपछि हामीले स्वाब कलेक्सन गर्न छोड्यौँ र हामीले लक्षण भएका केसहरूलाई मात्र PCR गर्ने, अन्यथा नगर्ने भन्ने चाहिँ नेपाल सरकारको गाइडलाइन अनुसार, निर्देशन अनुसार हामीले लक्षण देखिएका केसहरूलाई सिफारिस गरिदिने र मध्यबिन्दु जिल्ला अस्पतालले फ्री अफ कस्टमा चाहिँ टेस्ट गर्ने र त्यसपछि होम आइसोलेसनलाई बढी प्राथमिकता दिन थालियो।
हजुर। हजुर।
यो क्वारेन्टाइन आइसोलेसनहरू बाहिर राख्दाखेरि त्यति राम्रो केयर पनि नहुने र यो चाहिँ 2 मिटर, 1 देखि 2 मिटरको दूरी फरक पारेर यो पनि एउटै कोठामा पनि सुत्न सकिने अवस्था रहेछ।
हजुर।
र युरोपतिर युकेतिरको चाहिँ नि व्यवस्थापनले हामीलाई अलिकति प्रभाव पनि पार्यो र गाइडलाइनहरू पनि बिस्तारै क्रमशः चाहिँ परिवर्तन हुँदै आए। त्यसपछि अलि सहज हुँदै गयो र त्यसपछि हामी यसको व्यवस्थापन होम आइसोलेसनमा बस्ने, केयर गर्ने भन्ने भयो। पहिलो लहरमा अलि सहजै थियो, टेस्टमा चाहिँ बढी केन्द्रित हुनु परेको थियो भने दोस्रो लहरमा हामी व्यवस्थापन र उपचारका क्रममा चाहिँ बढी व्यवस्थापन, होम आइसोलेसनको व्यवस्थापन र सिरियस भयो भने अस्पताल रेफर गर्ने, नभए होम आइसोलेसनमा बस्नुहोस् भन्ने। होम आइसोलेसनमा हामीले एउटा चाहिँ किट बनाएका थियौँ जहाँ चाहिँ ज्वरो आउँदा खाने औषधिदेखि हरेक सामग्रीहरू चाहिँ नि हामीले जुन चाहिँ अस्पतालमा डाक्टरले दिने हो त्यही अनुसारको किट बनाएर हरेक बिरामीलाई घरमा व्यवस्थापन गऱ्यौँ, स्वास्थ्यकर्मी परिचालन गरेर गऱ्यौँ। फोन मार्फत भेटेर काउन्सेलिङ परामर्श गर्ने व्यवस्था पनि हामीले गऱ्यौँ। र त्यसका अतिरिक्त धेरै व्यक्तिहरू चाहिँ नि मृत्यु भयो। पहिलो लहरमा हाम्रो 9 जना विशेष गरेर वृद्ध वृद्धाहरू मात्रैको मृत्यु भएको थियो भने दोस्रो लहरमा मर्ने क्रम धेरै भयो। त्यसमा वृद्ध वृद्धाका अतिरिक्त यङ मान्छेहरू पनि को चाहिँ नि मृत्यु भयो यो डेल्टा भाइरसको कारणले। डेल्टा कोरोना अलिक कडा खालको भाइरस थियो र करिब हामीले अहिले यो चालु वर्षमा 69 जनालाई 50,000 रुपियाँका दरले मृत्यु भएको परिवारलाई राहत पनि उपलब्ध गराइसकेका छौँ।
हजुर हजुर। जस्तै त्यो कोरोनाको समयलाई सम्झिँदाखेरि एकजना व्यक्तिबाट अर्को व्यक्तिले छुनसम्म त्यति धेरै जोखिम थियो, त्यति धेरै डर थियो, त्रास थियो।
हजुर हजुर
ठाउँ ठाउँमा कतिपय समाचारहरूमा हामीले पनि सुन्यौँ कि चालकहरू पनि त्यो सवारी साधनमा चाहिँ त्यो बिरामीलाई चढाउन नसकेको, नमानेको भन्ने खालको समाचारहरू पनि सुन्यौँ।
हजुर नसक्ने
जुन चाहिँ कावासोती नगरपालिकाले भने आफैले नै अटो सञ्चालन गरेर बिरामीलाई चाहिँ हस्पिटलसम्म पुर्याउने काम गर्यो।
एकदम। यहाँ समस्या के पर्यो भने सुरुवातमा मानिसहरूलाई डर धेरै भयो, आवश्यकताभन्दा बढी सजगता अपनाउने कुराहरूमा हामी लाग्यौँ र हामीले नेपाल सरकारले दिएका नीति निर्देशन गाइडलाइनहरूलाई फलो गर्नुभन्दा पनि आफू खुसी सामाजिक सञ्जालमा लेखिएका कुराहरूको पछि लाग्यौँ र त्यसको पछि लाग्दाखेरि कतिपय ठाउँमा डोरी टाँगेर सिलबन्दी गर्ने, गाउँमै हिँड्न नदिने, बाटोमै हिँड्न नदिने जस्तो चाहिँ अनावश्यक गतिविधिहरू पनि समुदायमा सञ्चालन भयो।
हो। हो।
पछि जब जब बिरामी हुन थाल्यो र अनि त्यसपछि चाहिँ नि घरमै होम आइसोलेसन बस्नुपर्ने अवस्था आयो र सुरु सुरुमा रजर पठाउने कुराहरू थियो।
ए
रजरको नेचुरोप्याथीको अस्पताललाई आइसोलेसन चाहिँ वार्ड बनाइएको थियो, तर त्यसले थाम्न नसकेपछि अल्टिमेट चाहिँ उपाय त घरमै हो, त्योभन्दा अर्को छैन।
हजुर।
यो कुराहरू हामीले त्यतिखेरको डिसिएमसीलाई पनि हामीले प्रस्ताव गरेका थियौँ, जथाभावी मान्छेलाई हस्पिटल पठाउने नगर्नुहोस्, होम आइसोलेसन हुने र सम्भव हुनेहरूलाई होम आइसोलेसनमा राख्नुपर्छ भन्ने कुराहरू पनि गऱ्यौँ। कतिपय ठाउँमा रित्तै घर भएको मान्छे होम आइसोलेसनमा घरै बस्छु, एट्याच बाथरुम छ, सबै कुरा छ, सुविधा छ भन्दा के गरौँ भनेर मलाई सल्लाह माग्दा हुन्छ तपाईँ बस्नुहोस् भन्दा यहाँ गाउँलेहरूले छिमेकीहरूले बस्न पाउँदैनस् भनेर निकालेको अवस्था पनि थियो।
हो हो।
त्यस्तो अवस्था थियो। जब डेल्टाको लहर आएर धेरै मृत्यु हुन थाल्यो, अस्पतालहरूले थेग्न छोड्यो, अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ सिम्टम नभएका, गाह्रो नभएका, सास फेर्न अप्ठ्यारो नभएको, अक्सिजन स्याचुरेसन चाहिँ डिक्रिज नभएकोहरूलाई चाहिँ घरमै बस्नु र अक्सिजन घट्न थालेको केसहरू चाहिँ 90 भन्दा तल घट्न थाल्यो भने अस्पताल आउनुहोस् भनेर जसरी चाहिँ स्वास्थ्य क्षेत्रले, स्वास्थ्य मन्त्रालयले उर्दी जारी गर्न थाल्यो, त्यसपछि मान्छेहरूलाई अलिक सजिलो भयो। होममा बस्न सक्ने होममा बसे, अस्पतालको आवश्यकता हुने अस्पतालमा गए। त्यतिखेर अब अक्सिजनको निकै अभाव पनि भएको थियो र अक्सिजनको व्यवस्थापनमा हामीले नगरपालिका सबैले सहजीकरण गरेर मध्यबिन्दु जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट बनाउने, अक्सिजनका सिलिन्डरहरू खोज्ने ल्याउने गरेर चाहिँ धेरै नै सहज वातावरण चाहिँ नवलपुरमा भएको हो।
हजुर। जुन चाहिँ यो कोरोनापछि अहिले कोरोना विरुद्धको खोप लगाउने अभियान पनि सुचारू भयो, पहिलो डोज, दोस्रो डोज हुँदा हुँदा अहिले तेस्रो डोजमा पनि आइपुगेको छ।
हजुर हजुर हजुर।
यो चरण चाहिँ कहाँ पुगिरहेको छ?
अब यसमा चाहिँ हामीले खोप आउन थालेपछि हामीले सुरुमै खोप लगाएको हो।
हो।
अब 77 सालकै चाहिँ माघदेखि हामीले चाहिँ मध्यबिन्दु जिल्ला अस्पतालबाट खोप सुरुवात गऱ्यौँ र बिस्तारै बिस्तारै पछि पालिकामै चाहिँ हामीले हाम्रै स्वास्थ्य संस्थाहरू मार्फत सुरुमा त वडामा पनि गयौँ, अनि त्यसपछि स्वास्थ्य चौकीमा सीमित गर्नुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको चाहिँ निर्देशन आयो होइन।
हो।
जहाँ पाइ खोप लगाउँदाखेरि त्यहाँ चाहिँ नि अलिकति सेप्टिक चाहिँ नि अब अलिकति चाहिँ यो कन्टामिनेसनहरू हुन सक्ने, स्टेराइल टेक्निकहरू चाहिँ अवलम्बन गर्न नसकिने, घाउहरू पाक्ने, अरू इन्फेक्सनहरू रियाक्सनहरू हुनसक्छ। त्यसकारण हामीले चाहिँ कतिपयले वार्डमा विद्यालयमा गए अरू नगरपालिकाहरूले, तर हाम्रो नगरपालिका अलि सुगम पनि छ र हाम्रो स्वास्थ्य संस्थाको पहुँचमा त्यति गाह्रो पनि छैन। त्यसकारण स्वास्थ्य संस्था केन्द्रित गरेर खोप केन्द्रहरू सञ्चालन गऱ्यौँ र अहिले आजसम्म हाम्रो खोप चाहिँ अहिले हाम्रो 71,500 हाम्रो चाहिँ यहाँको लक्षित जनसङ्ख्या हो।
हजुर। हजुर।
अब त्यसमध्येमा हामीले खोप लगाएको भनेको 12 वर्ष माथिलाई हो। 11 वर्षसम्मको जनसङ्ख्यालाई 14,000 जति आउट गर्ने हो भने र हाम्रो 56,700 लक्षित जनसङ्ख्या छ।
हजुर।
56,000 लक्षित जनसङ्ख्यामा हामीले 66,000लाई पहिलो खोप दिइसकेका छौँ भनेपछि हाम्रो लक्ष्यभन्दा बढी छ। किन अनि सेकेन्ड डोजमा चाहिँ हामीले 60,000लाई दिएका छौँ।
हजुर।
हाम्रो टार्गेट पपुलेसन चाहिँ 56,700, तर हाम्रो पुरा खोप 60,000ले लगाइसकेको छ।
ए
पहिलो खोप चाहिँ नै 66,000ले प्लसले लगाएको छ।
66,000ले। हजुर।
भनेपछि हाम्रो पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने पहिलो खोप लगाउनेको सङ्ख्या चाहिँ नि 117% पुग्छ, 100% भनौँ होइन, 100 क्रस गरिसकेको छ भने पूर्ण खोप भनेको दुईवटा खोप लगाउने र अनि जेन्सन एउटा भए पनि पूर्ण खोप हुन्छ, सिङ्गल डोज हो।
हजुर। हो।
त्यो लगाउनेहरू चाहिँ हाम्रो 60,000 छ। 56,700मा 60,000 मान्छे पूर्ण खोपमा छन्। भनेपछि हाम्रो चाहिँ अब 12 वर्ष माथिको जनसङ्ख्यालाई खोप लगाएको हेर्ने हो भने हाम्रो चाहिँ अहिले लक्षित जनसङ्ख्याका आधारमा हेर्ने हो भने हामी 100% पूर्ण खोप लगाइसकेका छौँ हामी कावासोतीवासीलाई।
हजुर।
र अब बुस्टर तेस्रो खोप आएपछि बुस्टर पनि हामीले सुरुवात गऱ्यौँ र बुस्टर चाहिँ अहिले हाम्रो टोटल जुन चाहिँ 56,700को अहिले 12 वर्षभन्दा माथिको हेर्दाखेरि चाहिँ 50%ले बुस्टर डोज लगाएका छन्।
हजुर। कावासोती नगरपालिका एउटा सुगम नगरपालिका, सुविधाजनक नगरपालिका हो भनेर हामीले बुझ्ने गरेका छौँ।
हजुर
र कावासोती नगरपालिकाले पछिल्लो समय लगभग प्रत्येक वडामा स्वास्थ्य अस्पताल हामीले पाइसकेका छौँ, बनाइसकेका पनि छौँ।
हजुर, बनाइसकेका छौँ। भवन पनि निर्माण भइसकेको छ एउटा वडा बाहेक, करिब करिब सबै सम्पन्न भइसकेको छ र कतिपय चाहिँ नि आधारभूत स्वास्थ्य केन्द्रहरू आफै नै नवनिर्मित भवनमा सरिसकेका पनि छन्।
हजुर। त्यहाँको तथ्याङ्कलाई हेर्दाखेरिमा अलि धेरै जसो चाहिँ कस्तो खालको बिरामीको सङ्ख्या आउने गरेका छन् सर?
अब यसमा हाम्रो आउने बिरामी एउटा अब रुटिनली आउने भनेको गर्भवती जाँच गर्ने कुराहरू भइहाल्यो होइन, त्यसपछि खोप लगाउने कुराहरू भयो, पोषणको राय परामर्श र स्क्रिनिङ गर्ने कुराहरू चलिरहन्छ।
हजुर।
यसका अतिरिक्त ओपिडी केसहरू सामान्य चाहिँ ओपिडी पनि हाम्रो त्यहाँ चल्छ। त्यहाँ आउने केसहरू धेरैजसो रुगा खोकी, घाँटी दुख्ने होइन, टन्सिलाइटिस, फ्यारेन्जाइटिस हुने, ग्यास्ट्राइटिसका बिरामीहरू, डिसेन्ट्रीका बिरामी, अलिअलि डायरिया केस चाहिँ अहिले हाम्रो यो 2 वर्ष यता चाहिँ अलि न्यून नै छ, किनभने यो सेनिटाइजेसन गर्ने र सेनिटाइजरको प्रयोग, हात साबुन पानीले धुने चाहिँ कोरोनाले ल्याइदिएको एउटा राम्रो पक्ष छ।
हजुर। हो हो।
त्यसले चाहिँ यो डायरियल डिजिजका बिरामीहरू चाहिँ उल्लेखनीय रूपमा घटेका छन्।
ए।
र अरू चाहिँ अब हाइपरटेन्सन, उच्च रक्तचापका बिरामीहरू छन्, बाहिर डायग्नोसिस भएका औषधिहरू माग्न आउँछन्, तर हाम्रो 35वटा निःशुल्क औषधिमा त्यो औषधि पर्दैन।
ए।
कहिलेकाहीँ स्वास्थ्य कार्यालयले दिएका खण्डमा हामीले उपलब्ध गराउँछौँ। र उच्च रक्तचापका, मधुमेहका बिरामीहरू, दमका बिरामीहरू र जुका परेका पेट दुख्ने बिरामीहरू चाहिँ सामान्यतया यस्तै बिरामीहरू हामी कहाँ आउँछन्।
अब स्वास्थ्यलाई प्रभावकारी बनाउनका लागि कावासोती नगरपालिकाले पोषण सम्बन्धी कार्यक्रमहरू पनि गरिराखेको छ।
हजुर, गरिरहेछ।
सँगसँगै सुत्केरी स्याहार, आमा शिशु कार्यक्रमहरू लगायत विविध कार्यक्रमहरू गरिरहेको छ।
हजुर, छन्, गरिरहेको छ।
त्यो चरणहरू कहाँ पुगिरहेको छ, कतिको प्रभावकारी भएको छ?
अब यसको पोषणको कुराहरू हाम्रो नियमित कार्यक्रम हो। पोषणमा कुपोषण भएका बच्चाहरूलाई आयो भने राय परामर्श र न्युट्रिसनल काउन्सिलिङ गर्ने र अतिशीघ्र कुपोषण छ भने ओटिसी सेन्टर या चाहिँ नि पुनर्स्थापना केन्द्रहरू, इनपेसेन्ट थेराप्युटिक सेन्टरहरूबाट उपचार गर्ने। ओटिसी सेन्टर आउट पेसेन्टमै गर्ने हो भने उसले उपचारात्मक तयारी खाना खाएर कुपोषणलाई चाहिँ करेक्सन गर्न सकिन्छ। त्यसका लागि हामीसँग अहिले तत्काललाई दुईवटा चाहिँ ओटिसी सेन्टर छ, जहाँबाट उपचारात्मक तयारी खाना दिएर चाहिँ कुपोषित बच्चाहरूको उपचार गरिन्छ।
हजुर।
अघिल्ली स्वास्थ्य चौकी र शिव मन्दिर स्वास्थ्य चौकी। अब आगामी साल हामी सबै 17वटै संस्थालाई ओटिसी सेन्टर बनाउँछौँ र अर्को वडाको मान्छे अर्को वडामा चाहिँ अघिल्ली शिव मन्दिरसम्म नपुग्नु पर्ने अवस्था गरेर सबै ठाउँमा उपचारात्मक तयारी खाना डिस्ट्रिब्युट गर्ने र त्यहीँबाट नै उपचार गर्ने र नियमित रूपमा ग्रोथ मोनिटरिङ गर्ने, वृद्धि र विकासको अनुगमन गर्ने कार्यहरू, तौल लिने कार्यहरू पनि चलिरहेको छ।
हजुर। हजुर।
खोपको नियमित रूपमा सञ्चालन गरिरहेछ। त्यो पनि अब कुपोषण हुनलाई चाहिँ खोप लगाएको बच्चा छैन भने विभिन्न खालको इन्फेक्सनहरू हुनसक्छ र इन्फेक्सन भएपछि फेरि मालन्युट्रिसनमा जान्छ, मालन्युरिस भयो भने फेरि इन्फेक्सन हुन्छ, इम्युन कमजोर हुन्छ, त्यो भिसियस साइकलमा पर्न सक्छ। त्यो भिसियस साइकललाई तोड्ने र बच्चाहरूको केयर गर्ने, आमाहरूको केयर गर्ने यो नियमित कार्यक्रम हो। यसमा आमा सुरक्षा कार्यक्रमले पनि टेवा दिएको छ। सशर्त अनुदानबाट त्यसको बजेटहरू आइरहेको छ। त्यसका अतिरिक्त मातृ तथा नवशिशु कार्यक्रम भन्ने पनि छ, त्यसभित्र पनि हामीले त्यो कामहरू गरिरहेछौँ। बच्चाहरूको केयर गर्ने, आमाको केयर गर्ने, उनीहरूलाई सुविधा दिने, न्यानो झोलाहरू वितरण गर्ने इत्यादि कामहरू नियमित रूपमा यो हरेक वर्ष चलि नै रहन्छ र पहिलाको वर्ष जस्तै अहिले पनि चलिरहेकै छ।
यो पोषण सम्बन्धी कार्यक्रमहरू गरिरहँदाखेरिमा कावासोती नगरपालिकामा चाहिँ कुपोषण सम्बन्धी व्यक्तिहरू चाहिँ के कति सङ्ख्यामा छ?
अब अहिले हामीसँग गत साल चाहिँ नि हामीले स्क्रिनिङ गरेकोमा 95 जना मध्यम शीघ्र कुपोषणकोलाई न्युट्रिसनल काउन्सिलिङ दिएर घरैमा करेक्सन गर्न सक्ने गरेर काउन्सिलिङ गर्ने काम गऱ्यौँ र 39 जना चाहिँ नि अति शीघ्र कुपोषणका केसहरू थिए, तिनलाई चाहिँ उपचार तयारी उपचारात्मक खाना चाहिने भएकोले ओटिसी सेन्टर अघिौली र शिव मन्दिर स्वास्थ्य चौकी मार्फत तिनीहरूलाई उपचार गऱ्यौँ। अब अहिले हाम्रो चाहिँ नि मास स्क्रिनिङहरू चाहिँ नि विद्यालयमा गरेका छैनौँ र कुपोषण भएको केसहरू बिरामीहरू बच्चाहरू चाहिँ स्वास्थ्य संस्थामा आयो भने तिनीहरूको चाहिँ IMNCI protocol अनुसार उपचार गरिन्छ र गर्ने क्रममा तिनको पोषणको अवस्था पनि लेखाजोखा गरिन्छ र यदि कुपोषणको अवस्था रहेछ भने हामीले त्यसलाई चाहिँ अघिौली र शिव मन्दिरबाट उपचार गर्ने व्यवस्था मिलाएका छौँ।
अन्य पालिकाकोमा हाम्रो कावासोती नगरपालिकाले चाहिँ यो गर्भवती महिला र त्यसै गरी सुत्केरी महिलाहरूको लागि के कस्तो व्यवस्थाहरू गर्नुभएको छ?
हजुर हजुर। अब यसका लागि हाम्रो अरू नियमित कार्यक्रमहरू पालिकाको जस्तै हाम्रो पनि त्यही नै हो, तर यसका अतिरिक्त हामीसँग सञ्चालित कार्यक्रम चाहिँ एउटा नगरको गौरवको चाहिँ प्रोग्राम आयोजना भनेर आमा स्वास्थ्य कार्यक्रम सञ्चालन गरेका छौँ।
हो, हजुर,
यो 74 सालदेखि नै सञ्चालनमा आएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले गर्भवती महिलालाई रु 500 पोषणको लागि चाहिने इन्सेन्टिभ चाहिने सहयोग गर्छौँ र त्यसका अतिरिक्त स्वास्थ्य संस्थामा हाम्रो बर्थिङ सेन्टर भएको स्थानहरू, हाम्रा संस्था स्वास्थ्य चौकीहरू, मध्यबिन्दु जिल्ला अस्पताल र हामीले तोकेको अर्को नजिकको दुम्कौली अस्पताल पनि छ र यिनीहरूमा डेलिभरी भएको खण्डमा 1500 रुपियाँ हामीले उनीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप प्रदान गर्छौँ।
हजुर,
यी बाहेक अन्यत्र बाहिर गएर चाहिँ डेलिभरी भएको छ भने पनि कावासोतीको थायी बासिन्दा हो भने रु 700 रुपियाँ तिनीहरूलाई पनि प्रदान गरेका छौँ। र हाम्रा बर्थिङ सेन्टरहरूमा उपचार गर्ने क्रममा सम्भव भएन भरतपुर या अन्यत्र काठमाडौँ कतै चाहिँ नि रेफर गर्नुपर्ने अवस्था आयो भने रेफर गर्दा एम्बुलेन्समा जाँदा आउँदा लागेको खर्च चाहिँ हामीले उनीहरूलाई प्रदान गर्छौँ बिल अनुसार।
हजुर, हजुर।
त्यति चाहिँ हामीले आमा स्वास्थ्य कार्यक्रम मार्फत प्रोत्साहन स्वरूप गरिरहेका छौँ।
छ। र हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर
र अन्तिममा मैले एउटा प्रश्न गर्न चाहन्छु, जुन कावासोती नगरपालिकाको स्वास्थ्य शाखाले अब गर्ने भावी योजनाहरू, जुन स्वास्थ्यबाट नै कावासोती नगरपालिकालाई कस्तो खालको चिनारी बनाउने योजनामा हुनुहुन्छ?
हजुर। अब हाम्रो प्लान चाहिँ के छ भने अब जिरो होम डेलिभरी, घरमा सुत्केरी शून्य बनाउने, होम डेलिभरी हुन नदिने। अझै पनि 12-13 जना हामीले चाहिँ हामीसँग चाहिँ त्यो नोटिफिकेसन छ होम डेलिभरी भएको। अबको प्रोग्राममा सबैलाई इन्स्टिट्युसनल डेलिभरी, स्वास्थ्य संस्थामा डेलिभरी हुनुपर्छ भन्ने कुरामा चाहिँ सबैलाई चाहिँ सचेत गराउने हो। त्यसका लागि आमा स्वास्थ्य समूहहरू मार्फत सचेतना कार्यक्रमहरू र स्वस्थवर्धक स्वस्थकर चाहिँ बानी व्यवहारका लागि व्यवहार परिवर्तन सञ्चार क्षमता अभिवृद्धि आमा स्वास्थ्य समूहहरूको गर्ने। त्यसपछि ज्येष्ठ नागरिकहरूलाई घर दैलो स्वास्थ्य सेवा। र अब यो ज्येष्ठ नागरिकहरूको समस्या के हुन्छ भने बोलिदिने मान्छे पनि हुँदैन होइन, उनीहरूलाई राय परामर्श गर्ने, ब्लड प्रेसर नापिदिने, सुगर चेक गरिदिने र त्यति गरिसकेपछि के औषधि खानु भएको छ हेरिदिने र तपाईँलाई चाहिँ यस्तो यस्तो छ, तपाईँ चाहिँ अस्पतालमा जानुहोस् भनेर यति मात्रै सहयोग गर्न सकियो भने धेरै राम्रो हुँदो रहेछ।
हो, हो,
गत साल हामीले 1600 जति ज्येष्ठ नागरिकलाई भेट्यौँ घर घरमा गएर।
हजुर,
जाँदाखेरि चाहिँ 115 जना जति उच्च रक्तचापको भएका र 416 जना जति चाहिँ मधुमेह भएका केसहरू रहेछन् र उनीहरूलाई हामीले सुगर चेक गरिदिने, प्रेसर चेक गरिदिने, राय परामर्शहरू दिने र फलानु ठाउँमा अस्पतालमा जानुहोस्, यो डाक्टरलाई भेट्नुहोस् भन्ने सुझाव दिँदा पनि उनीहरू धेरै चाहिँ खुसी भए र यो कार्यक्रम चाहिँ प्रभावकारी हो र बजेटको व्यवस्था भएसम्म हामी यी कार्यक्रमहरूलाई अगाडि सञ्चालन गर्ने चाहिँ प्रयास गर्नेछौँ।
हजुर, हजुर,
त्यसका अतिरिक्त अब पोषणको लेखाजोखा हामी विद्यालय विद्यालय मन्टेश्वरीमा गएर विद्यार्थीहरूको चाहिँ 5 वर्ष मुनिकाको चाहिँ पोषणको लेखाजोखा गर्ने प्लान पनि छ। अब बजेटले अब कति भ्याउँछ हैन, कति हामीले प्रस्ताव गरे अनुसार नगरपालिकाले, कार्यपालिकाले, नगरसभाले गर्दैला भन्ने हाम्रो आश छ हैन।
हो हो हो।
गरिदियो भने हामीसँग धेरै आकर्षक, धेरै राम्रा कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ हाम्रो योजना पनि छ, सपना पनि छ।
पक्कै पनि स्वास्थ्य नै जीवन हो।
हजुर।
स्वस्थ भएमा मात्र मान्छेको जिन्दगी छ।
हो।
तसर्थ कावासोती नगरपालिकाले पक्कै पनि थप अबका अघिल्ला समयहरूमा र आगामी समयमा चाहिँ स्वास्थ्य सम्बन्धी केही यस्तै विस्तृत कार्यक्रमहरू ल्याउनेछ भन्ने हामीले पनि पक्कै पनि आशा गरौँ।
हजुर। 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 हजुर।
र सँगसँगै कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ कावासोती नगरपालिकाको स्वास्थ्य शाखाबाट चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यसमा चाहिँ अब अहिले हाम्रो कोरोनाको कुराहरूलाई कन्टिन्यू, ल कोरोना गयो हट्यो भन्ने गरेर अलिकति नेग्लिजेन्स नगर्नु होला, किनभने कोरोना भाइरसको सँगसँगै अब अर्को फेरि अब अहिले नेपालमा स्लाइटली कोरोनाको सङ्ख्या बढ्दैछ फेरि है। त्यसकारण त्यसका लागि चाहिँ सजग रहनुपर्छ। र मङ्की पक्सको हल्ला पनि आइराखेको छ।
हो हो।
मङ्की पक्सबाट बच्ने उपाय पनि कोरोनामा जे उपाय प्रिभेन्टिभ मेजर्सहरू र बचावट गर्ने उपाय जे हो, मङ्की पक्समा पनि सेम त्यही नै हो। त्यसैले ती कुराहरूलाई चाहिँ अवलम्बन गरिदिने र अब हरेक वडावासी समुदायहरूले स्वास्थ्यमा सचेत रहनुपर्छ र स्वास्थ्यमा लगानी गर्नुपर्छ। स्वास्थ्यको लगानी भनेको छिटै चाहिँ आउँदैन र यसको चाहिँ लामो समयपछि देखिने हो। सानो बच्चामा पोषणमा स्वास्थ्यमा गरेको लगानीले पछि गएर उसको तेजिलो दिमाग हुने, धेरै पढ्ने होइन, उत्कृष्ट हुने अवस्थाहरू आउँछ। यसको यो चाहिँ दीर्घकालीन हो, यसको लगानी तत्काल खोज्नुहुन्न र मान्छेको स्वभावहरू अहिले तत्काल फाइदा हुने कुराहरूमा लगानी गर्न चाहन्छन्। त्यसैले ती कुराहरूले कहिलेकाहीँ हाम्रो स्थानीय तहहरूमा स्वास्थ्य शिक्षा भन्ने कुरा अलि ओझेलमा पर्ने गरेको पनि पाइएको छ र अब को अवस्थाहरूमा चाहिँ सबैले यो कुरा बुझेर लगानी पनि गर्नेछन् र सर्वसाधारण समुदायहरू रोगबाट बच्ने जुन बच्ने उपायहरू छन् कोरोनाका लागि। अब अहिले बर्सातको समय हो, डेङ्गु फैलिन सक्छ होइन।
हो।
2 वर्ष अगाडि यहाँ डेङ्गु महामारी भएको जिल्ला पनि हो र अहिले सरसफाइ र कोरोनाका कारणहरूले गर्दाखेरि पनि अलिकति डेङ्गु फैलिन पाएको छैन। अहिले बर्सातको टाइम छ, डेङ्गु फैलिन सक्छ, महामारीहरू धेरै फैलिन सक्छ र हालसालै अब को बर्सातमा नवलपरासी जिल्लामा, पूर्वको जिल्लामा करिब 80,000 मान्छे विस्थापित हुन सक्छ भन्ने प्रोजेक्सन आइरहेको छ। त्यसैले पनि हामी सजग हुनुपर्छ र त्यसका लागि स्वास्थ्यका लागि चाहिँ सुरक्षित तरिकाले खानपान हरेक कुराहरूमा विचार गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
हस्, कुराकानीको लागि धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई पनि।
हस् दर्शकवृन्द, आजको कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको आजको अङ्कमा हामीले कावासोती नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख कृष्णप्रसाद नागिला सरसँग हामीले कुराकानी गरिसकेका छौँ। पक्कै पनि दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको अङ्कबाट म कार्यक्रम प्रस्तुता चन्दा गुरुङ पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।
समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।